सडकलाई देब्रे पारेर साँघुरो गल्लीहरूबाट म पाइलाहरू अगाडि बढाइरहेको छु। मेरो मनमा यो विषयमा धेरै कुराहरू नखेलेका होइनन्। पत्रकार भएर बाँच्नु प्रश्नमा बाँच्नु हो, पत्रकार होइन प्रश्नकार हुनुपर्ने। सायद म सही ठेगानामा आइपुगेको छु। पर परसम्म सुनसान छ, मानिसको कुनै चहल पहल देखिँदैन। मलाई वातावरणीय सुनसान मनपर्छ, मानवीय सुनसान होइन। घन्टी बजाउँछु, ढोका घ्यारेर खुल्छ। तपाईँ अधवैँसी उमेरका पुरुष ढोकाभित्र झुल्किन्छन्। नमस्कार, म जुनकिरी मासिकको विचार लेखिका। तपाईँलाई म चिन्छु। तपाईँको थुप्रै लेखहरू मैले पढेको छु। विशेष गरेर तपाईँले सौन्दर्यताको विषयमा लेखेका हरेक शब्दहरू सान्दर्भिक छन्। ती विषय मेरो लेखन क्षेत्रभित्र पर्दैनन्। म व्यक्ति र समसामयिक विषयप्रति कलम चलाउने गर्छु। मेरो कुरा सुनेर ऊ अनुहार खुम्चाउँछ। म ढोका बाहिर उभिरहेको छु। माफ गर्नुहोला, बाहिरै राखेछु, भित्र आउन सक्नुहुन्छ। म भित्र छिर्छु। ऊ अस्वाभाविक रूपमा रोमाञ्चित भइरहेको छ। सायद ऊ पत्रिकाको मध्यपृष्ठ हेरेर फुर्सदको समय बिताउने गर्छ। यता आउनुहोला। ऊ लामा पाइलासँगै बिन्ती भावमा अर्को कोठाभित्र छिर्छ। बाहिरको मौनता र कोठाको तापक्रम मिल्दोजुल्दो छ। भित्रतिर नजर उठाउँछु। प्रकृतिको एक हिस्सा कोठाभित्रै कैद भए जस्तो आभास हुन्छ। तपाईँ पछाडिबाट आवाज गुन्जिन्छ। फरक्क फर्कन्छु। उसलाई आफू अगाडि उभिएको देखेर हतपताउँछु। नमस्कार, म जुनकिरी मासिकको विचार लेखिका। म परिचय दोहोऱ्याउँछु। अधवैँसे पुरुष कोठाको देब्रे कुनामा बसेर मुसुक्क मुस्कुराउँछ। नमस्कार, तपाईँलाई म जान्दछु। उसका ओठ चलमलाउँछ। यी तस्बिरहरू देखेर आज तपाईँको घर होइन, झुक्किएर म्युजियम आइपुगे जस्तो भयो। म नबोली बस्न सक्दिनँ। बस्न सक्नुहुन्छ। मुस्कानको स्वादमा उसले आधारभाव टक्र्याउँछ। म छेउको सोफामाथि बस्छु। मसँग त्यस्तो कुनै पनि विषय छैन जुन तपाईँको ग्ल्यामर बजारमा बिक्न सकोस्। ऊ मसँग आँखा जुधाएर बोलिरहेको छ। एक प्रकारले भन्ने हो भने मानिस पनि त ग्ल्यामरमा नै बाँच्छ। रुनु हाँस्नु पनि त एक प्रकारको ग्ल्यामर नै हो। मेरो जवाब सुनेर उसको आँखा भित्ताको फोटोतिर सोझिन्छन्। हिमालको काखमा आडिस लगाएर बसेको चौरी गाईभित्र उसका एकजोर आँखाहरूले केही खोतालिरहे जस्तो आभास हुन्छ। तपाईँका लेखहरू पढ्छु। तपाईँको लेखले मौलिकताको नाडी समात्छन्। पश्चिमी आधुनिकताको बेजोडले खण्डन गर्नुहुन्छ। बोल्दा बोल्दै ऊ टक्क अडिन्छ। सडकतिर फर्किएको झ्याल चियाउँछ र केही सम्झे जस्तो गर्छ अनि फेरि बोल्छ। तपाईँको लेखमा भने तस्बिर राखेको पटक्कै मन पर्दैन। विचार अभिव्यक्तिमा तस्बिरको आवश्यकता हुँदैन। एक शब्द आफैमा एक तस्बिर बराबर हुन्छ। तस्बिरले शब्दमा सीमितता पैदा गर्छ, जहाँ शब्दहरू पुडेमेरम लाग्छन् र तस्बिर आफै बोल्न सुरु गर्छ। ऊ नजिकैको सोफामा आएर बस्छ। उसको हातमा सिगरेट सल्किएको छ। मलाई धुवाको एलर्जी छ, तर म आफ्नो उद्देश्यमा अडिग छु। कहिलेकाहीँ एउटा तस्बिर नै सिङ्गो महाकाव्य बराबर हुन्छ। भित्ताको तस्बिरलाई नै हेर्नुहोस् न। चौरी गाईको आँखामा करुणाको भेल बगिरहे जस्तो महसुस हुन्छ। सायद ऊ आफ्नो सन्तान खोज्न हिमालको फेसमा आइपुगेकी छ। उसको सन्तान हिमालमै कतै हराइरहेको छ। म आफ्नो जवाफले उसलाई च्याप्न खोज्छु। तपाईँका थुप्रै फ्यानहरू छन्। तपाईँको पुस्तकले यत्रो सफलता पाउँदा पनि यस्तो सुनसान ठाउँमा आएर बस्नुभएको छ। के लेखक हुनुको आनन्द यसैमा छ? म प्रश्न तेर्साउँछु। के तपाईँलाई लाग्छ म लेखक हुँ? मेरो विचारमा म आजसम्म प्रस्तोता भएर बाँचिरहेको छु। त्यो किताबमा भएका कुनै पनि शब्द मेरा आफ्ना होइनन्। ती जहाँसम्म पुर्याउनु पर्ने थियो बस मैले पुर्याइदिएँ। झ्यालबाट आएको चिसो बताससँगै उसको आवाज मेरो कानमा गुन्जिन्छन्। तपाईँको किताबमा समाजप्रति धेरै गुनासोहरू छन्। मैले आजसम्म यति गुनासो पोखिएको किताब पढेको थिइनँ। म आफ्नो विचार पोख्छु। समाजलाई दोषी देखाउनु मेरो मनसाय होइन। मेरो मनसाय समाजलाई होसियार गराउनु हो। समाजका धेरै उजाला पक्षहरू पनि त छन्। म अझ च्याप्न खोज्छु। राम्रा कुरा नभएका होइनन्, तर उजाला पक्षहरू पनि कालो घेराभित्र कैद भएका छन्। ऊ फुत्किन खोज्छ। तपाईँको पूर्ण व्यक्तिगत परिचय आजसम्म खुल्न सकेको छैन। समाजलाई दोषी देखाउन सक्नुहुन्छ भने तपाईँ पनि समाजका एक पात्र बनेर जिम्मेवारी लिन सक्नुपर्छ। मलाई तपाईँसँग समय चाहिएको छ। म जिद्दी बन्छु। तपाईँको समय म खेर फाल्न चाहन्न। ऊ भाग्न खोज्छ। मेरो प्रश्नले जवाबसँग सरोकार राख्छ, समयसँग होइन। म उसलाई समात्न खोज्छु। ऊ जुरुक्क उठ्छ। मेरो नजर उसँगै उठ्छन्, झ्यालतिर लम्किन्छ। एउटा शर्तमा म तपाईँलाई आफ्नो परिचय खुलाउनेछु।
कस्तो शर्त? म भित्र खुल्दुली बढिरहेको छ। मेरो कुनै पनि व्यक्तिगत भावनाको ग्ल्यामर बजारमा जौकतौल गर्नुहुने छैन। शर्त मन्जुर छ? उसको आवाजमा म आफ्नो कौतूहलता बढिरहेको महसुस गर्छु। शर्त मन्जुर छ। आफ्नो झोलालाई टेबलमा राख्दै म उतिर फर्कन्छु। खयरको बोटमा बसेका चराहरू भुर्र भुर्र गर्दै पूर्वीय आकाश बगैँचा नजिकैको खयरको रुखमाथि प्वाङ ठोक्दै उफ्रिरहेका चराहरू हेर्दै ऊ अतिरञ्जित भावमा बगिरहेको छ। ऊ लेखक हो। जुनसुकै अवस्थामा पनि ऊभित्र लेखकता हाबी हुन सक्छ। खयरको बोटमा बसेका चराहरू भुर्र भुर्र गर्दै पूर्वीय आकाशतिर उड्छन्। ऊ आकाशतिरै टोलाइरहन्छ। तपाईँ त चराप्रेमी जस्तो लाग्यो। म जिस्किँदै बोल्छु। असाध्यै। ऊ सहजताका साथ जवाब फर्काउँछ। ऊ मुस्कुराउँदै मतिर फर्किन्छ। धानचरी मेरो जीवनमा नआइदिएको भए म आज यहाँ हुँदैन थिएँ होला। ऊ बोल्दा बोल्दै गहिरो सुस्केर हाल्छ। धानचरी? म छक्क पर्दै प्रश्न गर्छु। उसको अनुहारमा नोस्टाल्जिक भावुकता छाइरहेको छ। उसका ओठहरू चलमलाउन सुरु गरिसकेका छन्। म उसको नोस्टाल्जिक भावुकतामा हराउने तयारी गरिरहेको छु।
पहनी सारी गुलाबी चुंदरिया रे मोहे मारे।